नमस्ते, म यति बेला स्ट्रिट नेपालमा स्वागत छ। सबभन्दा पहिला म यति बेला चाहिँ गोर्खा बारपाक सुलीकोटको एकदमै ऐतिहासिक महत्त्वपूर्ण ठाउँमा आइपुगेको छु। गोर्खाको ताकुकोट माइकोट डाँडामा। यो डाँडा जहाँनिर म उभिएर बसिरहेको छु, यहाँ चाहिँ पहिला सङ्कटकालमा चाहिँ यहाँ प्रहरी चौकी थियो, जुन चाहिँ दोहोरो भिडन्तमा यो ध्वस्त पारिएको थियो तत्कालीन माओवादीबाट। यहाँ कतिजना मरेको सोल्टी? यहाँ लगभग 35जना जति प्रहरीले ज्यान गुमाउनु परेको थियो यो डाँडामा। यो जहाँनिर यो चाहिँ यो ठाउँ छ, यो एकदमै ताकुकोटको सबैभन्दा टुप्पामा छु म। यहीँनिर चाहिँ चौकी बसेको थियो। यहाँनिर दुलो बङ्करहरू त्यति बेला लुकेर ड्युटी गर्ने अनि लुकेर चाहिँ गोली हान्ने ठाउँहरू अझै पनि छ। अनि त्यस पछाडि यहाँ पारिपट्टि मेरो गाउँ जराङ भन्ने गाउँ, त्यस पछाडि पाल्खु, डाँडा गाउँ। यहाँदेखि चाहिँ यो डाँडाबाट चाहिँ एकदम धेरै ठाउँहरू देख्न सकिन्छ। अहिले यो डाँडामा चौर बाहेक केही पनि छैन। यहाँ पहिला चौकी थियो। यहाँ मान्छे कति लासहरू भेटेको, कति के के भन्ने कुराहरू सुनिन्छ। यो यस्तो ठाउँमा छु म अहिले। यहाँनिर पछाडिपट्टि यो माइकोट स्कुल छ, स्कुल बनिरहेछ। यहाँको चौकी चाहिँ अहिले पाल्खु बजारमा सारिएको छ, अब गाउँपालिका नजिकै लाने भन्ने कुरा छ। यो ठाउँमा आउँदाखेरि अलिअलि पुरानो कुराहरू याद आइरहेछ मलाई। यहाँबाट अब गाउँमा चौकी हुँदाखेरि, ताकुकोटको चौकी हुँदाखेरि चाहिँ अब यो एरिया जम्मै हेर्ने चाहिँ यही ताकुकोटको एरिया थियो। अझ मलाई भन्दा बढी थाहा भएको मान्छे यहाँनिर एकजना सोल्टी हुनुहुन्छ। सोल्टी, अनि यहाँ लडाइँ पर्दाखेरि तपाईँ हेर्न आउनु भएको थियो होइन पछि?
अँ, हेर्न आएको थिएँ।
कस्तो थियो ल भन्नुहोस् त यहाँ त्यो बेलाको अवस्था?
लडाइँ परेको दिनमा चाहिँ होइन, हामी त घरमै सुतिरहेको थियौँ नि, बच्चा स्कुल पढ्दा चाहिँ होइन, स्कुल पढ्दा त्यस आवाजहरू गोलीको होइन, बन्दुक पड्किरहेको अनि नाइट मिसाइलले हानिरहेको त्यस्तो चाहिँ आवाज आइरहेको थियो। एकैचोटि बिहानमा चाहिँ आएर हेर्दा चाहिँ यहाँ चाहिँ पुरा लासहरू चाहिँ एकै ठाउँमा थुप्रो भइराखेको थियो। उता तल भिरतिर, उतातिर कर्नरतिर
पुरै लासै लास थियो त्यतिखेर लडाइँ हुँदाखेरि।
लासै लास एकदम।
ठ्याक्कै मिति थाहा छ तपाईँलाई कहिले हो?
मिति एक्ज्याक्टली थाहा भएन।
मिति बिर्सिनु भयो उहाँले, मैले पनि बिर्सेँ। यहाँ चाहिँ अब यो डाँडैभरि लासै लास थियो अरे त्यतिखेर। अनि त्यस पछाडि कति पुलिसहरू चाहिँ यहाँ तल एकदम ठुलो भिर छ, यो भिर छ, यो भिरबाट भिर भिरै हामफाल्दै हामफाल्दै भिर भिरै हामफाल्दै हामफाल्दै तल खोलाको छेउमा पुगेर बाँच्न सफल पनि भयो अरे एक दुईजना भन्ने कथाहरू सुनेको थिएँ। अनि त्यस पछाडि अरू त त्यस्तै हो। त्यतिखेर माओवादीले चाहिँ ठुलो जित हासिल गरेको अवस्था थियो त्यो बेलामा। माओवादी त्यो तत्कालीन माओवादीतर्फ पनि हताहत भएको चाहिँ खबर थियो त्यो बेलामा। अब यहाँ कस्तो छ त्यतिखेरको, अब भग्नावशेष पनि एउटा नमुना मात्रै छ। त्यो नमुना भने पनि यो ठाउँमा आइसके पछाडि किन नखिचाउँ त भन्ने लागेर मैले यो खिच्दैछु। म तपाईँहरूलाई देखाउँछु। स्ट्रिट नेपाल हेर्दै गर्नुहोला। यो दुलो यहाँ चाहिँ त्यतिखेर चाहिँ यो ड्युटी गर्ने ठाउँ, ड्युटी गर्दाखेरि लुकेर हान्ने ठाउँहरू यो। अनि यो अब धेरै जस्तो कोटहरूमा पुरानो पुरानो राजाहरूले पहिला पहिला यस्तो यस्तो छ अरे भनेर हामीले सुन्थ्यौँ, हेर्थ्यौँ। यहाँ चाहिँ हामीले हाम्रै पालामा हामीले नै देखेको कुराहरू चाहिँ यो छ, यस्तो छ। यो यहाँ चौकी हुँदाखेरि यहाँ अब बसेर लुकेर हानेको ठाउँ, हान्ने ठाउँ। तर डाँडामा चौकी हुँदाखेरि माओवादीले ड्याङ्की ड्याङ तलबाट हान्ने, माथिबाट हान्ने ठाउँै भएन भन्ने चाहिँ मैले सुनेको। यस्तो छ, चारैतिर पुलिस लुकेर हान्ने ठाउँहरू। यहाँ यो पुलिसको यो चौकी भएको ठाउँ, घर भएको ठाउँ हो यो खास गरी। अनि यहाँनिर यो अहिले ऐसेलु पला छ, यहाँनिर पनि पुलिसले त्यतिखेर खाल्टा खनेर राखेको ठाउँहरू छ। यस।
यो डाँडाबाट हेर्दाखेरि 2052 साल वैशाख 2052 साल फागुन 1 गतेदेखि तत्कालीन माओवादीले भूमिगत भएर चाहिँ एउटा चाहिँ राजनीतिक एउटा चाहिँ आन्दोलन एउटा चाहिँ जनयुद्धको घोषणा गरेर चाहिँ सुरु गरेको 14 दिन पछाडि फागुन 14 गते घ्याम्पेसाल प्रहरी चौकीबाट खटेको चाहिँ प्रहरी टोलीले चाहिँ यहाँनिर छ सूर्यज्योति स्कुल, सूर्यज्योति स्कुलबाट यहाँको हेडमास्टर वीरबहादुर गुरुङलाई समातेर लाने क्रममा यहाँको विद्यार्थीहरूले प्रतिरोध गर्दै गर्दै जाँदाखेरि जराङमा रहेको ब्रह्मचारिणी निमाविबाट चाहिँ पनि मान्छेहरू छुटाउन आउँदाखेरि त्यहाँनिर दोहोरो झडप भयो। झडप त यतैदेखि हुँदै हुँदै गएको थियो, त्यहाँनिर दोहोरो झडप भएर गोली चलिसके पछाडि चाहिँ गोली चलाउनु पर्ने स्थिति आइसके पछाडि त्यति बेला 14 वर्ष 11 सरी 14 वर्ष है के 14 वर्षीय बालक दिलबहादुर रम्तेल मेरो क्लासमेट पनि थियो, मसँगै पढेको केटा, ऊ माथितिर गयो, म तल्लोतिर मेरो घरतिर गएँ। त्यतिखेर म चाहिँ अलि सानै थिएँ, ऊ अलि ठुलो थियो। अनि उसलाई गोली लागिसके पछाडि दुईजनालाई गोली लागेको थियो, रामबहादुर भट्ट र दिलबहादुर रम्तेल। दिलबहादुर रम्तेललाई उपचारको क्रममा बाटोमा लाँदा लाँदै उसको मृत्यु भयो र त्यस पछाडि तत्कालीन माओवादीले उसलाई जनयुद्धको पहिलो शहीद भनेर घोषणा गरेको छ। जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको नाममा यहाँनिर एउटा दिलबहादुर रम्तेल स्मृति पार्क निर्माण हुँदैछ जराङमा। अनि त्यस पछाडि दिलबहादुर रम्तेल शहीद दिलबहादुर रम्तेल स्मृति भलिबल कप भनेर यो गाउँपालिकाले खेलाउने गरेको छ। अस्ति भर्खर बारपाकामा भएको थियो। म यसपालि अब सूर्यज्योति स्कुल, पाल्खु सूर्यज्योति स्कुल अनि जराङ स्कुल, त्यो ऐतिहासिक ठाउँहरू सबै चिज खिच्छु। यही भिडियोमा, सायद यही भिडियोमा अब यहाँको एउटा चाहिँ माओवादी र पुलिसको यो चाहिँ यहाँ लडाइँ भएर यो ठाउँबाट चौकी ध्वस्त भएको अवस्थादेखि पहिलो युद्ध भएको ठाउँसम्म ठाउँ र त्यो ऐतिहासिक घटना भएको स्कुलहरू म देखाउँछु। यही भिडियोमा हेर्दै गर्नुहोला।
होइन के ओ सम्धि सम्धि बस्छु नि।
यति बेला यो ग्राउन्ड जस्तो एउटा ठाउँ देखिरहेछ। यो चाहिँ शहीद दिलबहादुर रम्तेलको स्मृतिमा बन्न लागेको यो पार्क हो। बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 8मा पर्छ यो। यो चाहिँ माथिल्लो जराङ भन्ने ठाउँमा पर्छ। दिलबहादुर रम्तेलको घर चाहिँ योभन्दा पल्लोपट्टि डाँडामा हो। यहाँनिर यो पार्क चाहिँ के अरे पुष्पकमल दाहाल प्रचण्डले केही समय अगाडि आएर यो उद्घाटन गरेको थियो। यस्तो छ ठाउँ। यो यहाँ डाँडाबाट रमाइलो छ, चारैतिर देखिन्छ। राम्रै ठाउँमा पार्क बन्न लागिरहेछ। यता पछाडि मैलुङ, बाहाकोट, ताकु, पाल्खु यस्तै गरी थुप्रै ठाउँ देखिन्छ भने पछाडिपट्टि ठ्याक्क यसको अपोजिट साइडमा चाहिँ बारपाक सुलीकोट गाउँपालिकाको वार्ड नम्बर 8 को विभिन्न ठाउँ देख्छ। म देखाउन गइरहेको छु। यहाँनिर एकदम रमाइलो ठाउँमा बन्न लागिरहेछ यो पार्क, रम्तेल स्मृति पार्क, शहीद दिलबहादुर रम्तेल स्मृति पार्क। यस पछाडिपट्टि एकदम रमाइलो ठाउँ छ, पन्रुङ, त्यस पछाडि थलीबारी पन्रुङ स्कुल, त्यस पछाडि पन्रुङ, गैरीछाप, अनि त्यस पछाडि गैरीछाप, उता घ्याम्पेसाल, अनि देउराली, धारपानी, आरुसम्म, आरुपोखरीसम्मको थुप्रै ठाउँहरू देखिन्छ। यो चाहिँ माथिल्लो जराङमा छ। यो साबिकको वार्ड नम्बर 3, अहिले बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ। यस्तो छ दिलबहादुर रम्तेलको स्मृति पार्क बन्ने ठाउँ। अब यस पछाडि आज आज भ्याइँदैन होला सायद, भोलि दिलबहादुर रम्तेलको घरसम्म पुग्ने मेरो इच्छा छ। दिलबहादुर रम्तेलको घर अनि त्यस पछाडि स्कुल सायद म अहिले मौसमले साथ दियो भने अहिले नै पुग्छु। अनि अघि सूर्यज्योति स्कुल पुगेको थिएँ, जहाँनिरबाट चाहिँ 52 सालमा त्यो घटनाको जड सुरु भएको थियो। के बोकेको हौ? मल बोकेको? मकैबारीमा हाल्ने? पार्क बनाउन लाग्यो होइन? कसको पार्क बनाउन लागेको थाहा छ?
शहीद लखन स्मृति पार्क भनेको
शहीद लखन दिलबहादुर रम्तेलको होइन?
हो कि दिलबहादुर रामचन्द्र मलाई थाहा छैन नि।
थाहा छैन? तिमी कहाँ पढ्छौ?
म 15
कति क्लासमा?
7मा।
ए ए ए ल ल ल। मल त ओहो धेरै पो बोक्दो रहेछ त तिमीले त, कति बलियो हौ। ओहो दुईजनाले भरिभरि बोकेर रहेछ त।
भरि बोक्न पर्यो नि।
भरि नै बोक्नुपर्छ? आधी आधी बोक्दा हुँदैन?
आज दिन के बोक्नुहुन्छ?
ए श्री ब्रह्मचारिणी निम्न माध्यमिक विद्यालय बारपाक सुलीकोट 8 साबिकको 15 गाविस वार्ड नम्बर 2 मा म यहाँ छु। यहाँनिर मैले चाहिँ सानो सानो छँदा पढेको स्कुल कक्षा 7 सम्म मैले यहीँ पढेको थिएँ। अनि त्यसै गरी हामीले सँगै पढेको यहाँ चाहिँ दिलबहादुर रम्तेलको नाममा यहाँ चाहिँ यो चाहिँ स्टेज बनेको छ। तर यहाँनिर यो भुइँचालोले 72 सालको भुइँचालोले भत्काए पछाडि यो स्कुलको ग्राउन्डमै यो भवनहरू बनेको छ। अनि त्यस पछाडि यहाँ लाकुरीको रुख छ, यो शीतल हावा आउँछ यहाँनिर लाकुरीको रुखले, राम्रो छ। अनि त्यस पछाडि स्कुल, अब म स्कुलको भवनहरू हेर्छु, विद्यार्थीहरू कस्तो छ के कस्तो छ अहिलेको अवस्थामा। के हो?
विश्वास देवकोटा।
विश्वास देवकोटा। हामी चाहिँ यति बेला चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 8 को माथिल्लो जराङ भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ मेरो भाइहरूले आज मलाई साथ दियो। हामी तलदेखि हिँड्दै हिँड्दै आयौँ। यो चाहिँ एकदम एक्सर्साइज पनि भइरहेछ। म चाहिँ यो हिजोदेखि अस्तिदेखि मैले हिजोदेखि नै अस्तिदेखि फलोअप गरिरहेको छु, खिचिरहेको छु। शहीद दिलबहादुर रम्तेल को घरनिर आइपुगिरहेको छु। जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल। अनि त्यो दिलबहादुर रम्तेल चाहिँ मेरो क्लासमेट पनि हो, सँगै पढ्दा पढ्दै साथी शहीद भयो। म दिलबहादुर रम्तेलको घर छेउमा डाँडामा आइपुगेको छु। त्यहाँ परपट्टि पर त्यहाँ एउटा घर देखाएको छ, त्यो चाहिँ दिलबहादुर रम्तेलको घर हो। दिलबहादुर रम्तेलको बाउआमासँग भेटेर केही कुराकानी गर्नु पनि छ र दिलबहादुर रम्तेलको घरको फोटो भिडियो खिच्न पर्ने छ अहिलेको अवस्थामा। अनि कस्तो भयो यात्रा केटाहरू? ल मेरो सम्धि छ यहाँनिर, प्रदीप सम्धि, रमेश भाइ
एकदम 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 अविस्मरणीय क्षण भयो।
हो।
एकदम खुसी पनि लाग्यो। अब यहाँबाट प्रकृतिहरूको अवलोकन गर्न पनि पाइयो।
एकदम दामी। यहाँबाट चारैतिर देखिन्छ राम्चे, पहरे, घ्याम्पेसाल, पारिपट्टि राम्चे, पहरे, घ्याम्पेसाल, गैरीछाप, अनि देउराली, यता पारी ताकुकोट।
एकदम खुसी छौँ हामी।
हिजो मैले लडाइँ जहाँ चाहिँ चौकी उडाएको सङ्कटकालमा चाहिँ जनयुद्धको क्रममा लडाइँ भएको ठाउँमा मैले खिचेर त्यो बङ्करहरू पनि देखाएको थिएँ। त्यो ठाउँ पनि देखिन्छ, त्यो डाँडामा हो। अहिले अलिक धमिलो धमिलो छ, कुहिरो लागिरहेछ, पानी पर्न लागिरहेछ। मरिया, मैलुङ अनि ताकुकोट, सूर्यज्योति मावि, जहाँदेखि चाहिँ त्यो युद्धको सुरुवात भएको थियो 52 साल फागुन 14 गतिको दिन, त्यही दिन चाहिँ शहीद भएको, त्यही दिन चाहिँ गोली लागेर बितेको शहीद, पहिलो शहीद, जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको घर अब हामी पुग्छौँ। यहाँनिर एकजना दाइ हुनुहुन्छ, त्यतिखेरदेखिकै अहिले एकदम गाउँको समाजसेवी अनि बिजुली, गाउँको बिजुली भन्दा नि बिजुली मेसिन भन्दा नि खतरा मान्छे, बिजुलीको टुप्पा टुप्पामा पुग्छ। अस्ति नै मैले एउटा फोटो हालेको थिएँ दाइको, बिजुलीको टुप्पामा चाहिँ पोलको टुप्पामा चढेर हाम्रो घर अगाडि चाहिँ बिजुली पोल, बिजुलीको तार बनाइरहनु भएको थियो दाइले। त्यो फोटो सबैजनाले धेरैजनाले हेर्नु भएको थियो। के छ दाइ ल भनिदिनुहोस्, आज पनि बिजुली बनाउँदै बनाउनु हिँड्नु भयो नि त?
हजुर, म त्यहाँ शहीद दिलबहादुर रम्तेलको घरमा चाहिँ बत्ती बिग्रेको छ। त्यहाँ उहाँको बुवाले हिजो भन्नुभएको थियो बिहान आइजानु भन्नुभएको थियो, म भ्याइनँ र लाइन पनि गयो, त्यसपछि अहिले जान लाग्दैछ।
ए ल, संयोगले दाइ र हामी एउटै घरमा जान लागिरहेछौँ आज, अनि झन् सजिलो पनि भयो हामीलाई। दाइले ल्याउनु त घारी घारी बाटो ल्याउनु भयो कस्तो है, तर रमाइलो भयो है।
होइन, सर्टकट बाटो अब।
सर्टकट बाटो, कुराकानी पनि सर्टकट भयो, रमाइलो भयो होइन।
हजुर हजुर,
गाउँमा बसेर एकदम धेरै पैसा कमाउने मान्छे हाम्रो गाउँमा चाहिँ यो चाहिँ धेरै मान्छे चाहिँ पैसा कमाउनुको लागि विदेश गइरहेको अवस्थामा दाइ एउटा इक्जाम्पल हो। दाइ के छ गाउँमा कमाइ राम्रै छ नि त?
ठिकै छ। अब तलबबाट भन्दा पनि अरू फाल्टु कामहरू भ्याइयो सक्यो, अफिसको काम बाहेक होइन। त्यसपछि अब वायरिङ सायरिङ गरियो भने, त्यसपछि खानेपानीको तारपोल गर्न पऱ्यो भने त्यता पनि गर्छु।
जस कमाइ राम्रै छ, धानिरहेछ, खान बस्न छोराछोरी पढाउन पुगिरहेछ नि त।
ठिकै छ, ठिकै छ, आफूलाई जे होस् पुगिरहेछ।
ल एकदम राम्रो, एउटा एकदम राम्रो इक्जाम्पल हो। विदेश जाने, विदेशमा चाहिँ अलिअलि अब सामान्य कमाइ गर्न जाने विदेशमा चाहिँ जानेहरूको लागि एउटा चाहिँ राम्रो इक्जाम्पल पनि हो। आफ्नै ठाउँमा आफ्नै घरमा बसेर पनि जीविकोपार्जन गर्न सक्छ भन्ने एउटा इक्जाम्पल हो दाइ। मलाई पनि यो चाहिँ तारा दाईहरू जस्तो मान्छे देखेर चाहिँ एकदम उत्साह जागेको छ। म अहिलेसम्म विदेश गएर वैदेशिक रोजगारको लागि कामको लागि चाहिँ अहिलेसम्म गएको छैन। तारा दाई र म पनि उस्तै उस्तै हो, काम मात्रै छुट्टा छुट्टै हो होइन दाइ? ल जाउँ है त अब। ओके ल, अब शहीद रम्तेलको घरतिर लाग्छौँ हामी। ठ्याक्कै यति बेला दिलबहादुर रम्तेलको घरमा आइपुगेको छु। घरमा बुवा आमा हुनुहुन्न रहेछ, गाउँतिर जानुभएको छ अरे। यहाँ दिदी हुनुहुँदो रहेछ, दिदीसँग पनि केही कुराकानी गरिहालेँ। अब बुवा आमा आएपछि पछाडि केही कुरा गर्छु। यहाँ तारा दाई पुरै बिजुली बनाउँदै हुनुहुन्छ। के भएर रहेछ दाइ?
तार छिनेको छ त्यो हावा होइन, जस्ताले हावाले जस्ता घर उडाएको थियो त्यो भएर काट्यो।
तार छिनेर रहेछ, मुसाले खाइदिएछ। ए जस्ताले घर ए हावाले चाहिँ घर उडाए पछाडि यो एकदम डाँडामा छ घर, त्यही भएर यो डाँडामा भएकोले गर्दाखेरि हावाहुरी अलि चर्कै आउँछ यहाँ आए पछाडि। यस्तै छ। टाढै पुगेर आउनुभयो?
हजुर, के माथि दोकानतिर गएको थिएँ।
कता पुग्नु भएको थियो? ए बनाउँदैछ, बिजुली बनाउँदैछ तारा दाइले। दोकानतिर जानुभएको थियो?
हजुर, आरामै भन्नु पर्यो अब।
सन्चै आरामै हुनुहुन्छ? ए हजुरको नाम चाहिँ?
मेरो नाम
हजुर
सरीमाया रम्तेल।
सरीमाया रम्तेल।
हजुर,
ए म चाहिँ तल बेसीको सुब्बाको छोरा हो, सूर्य भन्ने।
हो
अनि तपाईँहरूलाई भेटेर यसो कुरा गरौँ भनेर आएको थिएँ। म त दिलेसँगै पढायो नि, एउटै क्लासमा पढ्थ्यौँ हामी।
हो,
अनि
यसो हिसाब गरेर बुवा त्यति माथितिर
बुवा चाहिँ कता जानुभयो? ए आउनुहुन्छ अहिले?
आउनुहुन्छ होला, ढिलै हुन्छ होला।
ए अनि पार्क बन्दैछ दिलबहादुर रम्तेलको नाममा चाहिँ स्मृति पार्क बन्दैछ माथिल्लो जराङ पछाडि। के भन्छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
उहाँ भनेर मलाई के भयो, मैले त यहीँ बनाउने भनेको थिएँ के अरे,
घर नजिक बनाऊ भन्दाखेरि के भन्यो तपाईँले यहाँ?
साँघुरो भयो, बजेटले धान्दैन भन्नुभयो। के भन्नु,
ठाउँ त राम्रै थियो यहाँ।
राम्रै थियो त नि।
ए, मानेन त्यसमा।
खोइ अब बनाउन त बनाउने हो, त्यहाँ उहाँ चाहिँ त्यो बसपारोहरू मात्रै हो, यतै बनाउने हो, स्मृतिको राख्ने घर, पार्टीहरू आएर बस्ने घर बनाउने हो, यहाँ नि बनाउने हो भन्ने कुरो चाहिँ थियो के अरे। खै त अब फेरि कुरोकानी हराएको छ।
ए, अनि तपाईँहरूले यहीँ बनाउनु पर्छ, हाम्रो घर छेउमै बनाउनु पर्छ के अरे भनेर भन्नुभएको थियो।
भने हो।
ए, तर उतै लग्यो है।
अब उतै लखन के अरे, उताबाट पनि फेरि उता नि बनाउने बन्दैछ त्यहाँ एक थरी, फेरि यहाँ पनि बनाउने हो भन्दै गर्नुभएको के अरे। खै अब त्यो पनि अब हामी के जान्ने।
ए, अब उसको नाममा चाहिँ छोराको नाममा भलिबल खेलाउँछ गाउँपालिकाले, राष्ट्रिय स्तरको, अनि कार्यक्रमहरू गरेको गरेकै गर्छ दिलबहादुर रम्तेलको नाममा। बोलाउँछ कि बोलाउन?
कार्यक्रमहरूमा बोलाउनुहुन्छ कतै कतै।
ए,
छउन्जेल नि ठिकै थियो, अब झन् ठुलो हुँदै जान्थ्यो होला, बाँच्न पाए भए के के गर्थ्यो, कहाँ कहाँ लान्थ्यो, बाबाआमा कसरी राख्थ्यो, कसरी पाल्थ्यो, अब त्यही हो नि मेरो कुरा त। अब सानैमा अचम्म परिहाल्यो अब भनेर पनि भएन।
अब भन्नु मात्रै बेसरी लाखा बाबु है।
ल भन्नुहोस् ल।
अब यत्रो चाहिँ नि दिलबहादुर नाममा पुरै चाहिँ नि विश्वभरि हल्लिया ल हेर्नुहोस्, यहाँ इन्डिया कहाँ कहाँ चाहिँ विश्वभरि हल्लिया। अहिलेसम्म दिलबहादुर नाममा काम केही पनि भएन। हेर्नुहोस्,
नाम त लिने अन्त
नाम चाहिँ लिने काम नहुने त्यस्तो भएर
अन्त अन्तै अलिअलि यसो गरे झैँ गर्ने नि, अनि नेताहरूको भुँडी भर्ने भएको त त्यसै भन्नु,
खै भुँडी भरे हो कि अब त्यत्तिकै बजेट सके हो कि के थाहा त्यो
त्यसै भन्नु। नाम त लिने हो, लिन त
नाम त लिने। जुन कार्यक्रम गयो नि पहिला सुरुमा दिलबहादुर नाम लिन्छन् हेर्नुहोस्, तर काम चाहिँ भएको छैन,
काम त केही पनि छैन।
काम केही पनि गर्दैन,
भएको छैन। त्यो एउटा स्मृति त स्मृति पहाड खने त्यही पनि त आत्तिले गरेर डाँडा पऱ्यो।
त्यही नै हो डाँडा परी
हेर्नुहोस्, मैले त माग गरेको के भने
हामीले त यहीँ दिएको थियौँ त। खै त नि अब
अब यति दिलबहादुरको खोल्के नि यतै किन्नुपर्छ, दिलबहादुरको स्मृति नि यहाँ आएर बस्नुपर्छ भनेर चाहिँ माग गरे नि। कोही भन्छन् अब तल लगेर जहाँ चाहिँ ढलिया उहीँ राख्ने, कोही स्कुलमा पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ धेरै कुरा भयो। अनि यहाँ कुरा त धेरै भयो। यो दिलबहादुर घर चाहिँ तारबार लाएर घेर्ने, अझ गर्ने, पछि चाहिँ यहाँ मान्छे नबस्यो भने
स्मृति राखेको घर समेत लिएर हेर्ने भन्ने चाहिँ कुरो आ पनि थियो। 5जना 8जना 9जना नि आएको थिए।
केन्द्रबाट त्यो पठाइहाल्छन् प्रचण्डले, आएर नापेर पनि लग्यो।
9जना आएर नि अनि त्यहाँबाट त्यत्रो चाहिँ कुरा राखेर 500 फेर फोटो खिचेर अनि कम्ती 5000 त नम्बर मात्रै लगायो होला नि। अहिले एक फेर एक कल फोन आउँदैन,
फेरि कसैले फोन गर्दैन, कल गर्दैन।
कसैले सम्झिँदैन है।
कसैले पनि सम्झिँदैन।
त्यत्र केन्द्रको नेताहरूले फोन नम्बर लान्छन्, लो बा के गर्ने कसो गर्ने भनेर एक फेर त हामीलाई सोध्न पनि पर्थ्यो, सोध्दैन
यसो गर्छु र उसो गर्छु मात्रै भन्छ, गर्ने केही पनि होइन।
भन्छन् होइन।
आएर यहाँ चाहिँ धेरै नै फाइफुटानी लगाउने, गर्ने कसैले केही पनि होइन रहेछ भने हामी चुपचाप लाखौँ बस्यौँ।